यस्तो मगमग गनाउँछ है,
घिउ खाने हो छेर्ने हो।
घिउ खाएर छेर्ने नै हो।
Bye bye. ए आज त नखिच्नु न, हाम्रो फेरि भाइरल भइसक्यो।
अनुहार छोप्नु है अलिक भरे चाहिँ।
Bye bye.
यहाँ चाहिँ अब हामी सब्जी भारी लगाउँदैछौँ है। दुई बहिनी चाहिँ यता उभिराख्नु भएको छ। हेलो हेलो गाइस, आज धेरै दिन पछाडि फेरि म आइरहेको छु। सबैजनालाई सेवारो नमस्ते। अनि मेरो भिडियोहरू के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। मेरो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। हामी चाहिँ आज जाँदैछौँ यता अब कहाँ भन्दा हामी चाहिँ पहाडबाट आएको छ अरे, सब्जीहरू के केहरू पठाइदिनु भएको छ अरे हाम्रो मामा माइजूहरूले।
यहाँको फलाउँदो रहेछ।
अनि हामी चाहिँ झोला बोकेर जाँदैछौँ।
दुधीचोटि आउँदै
के के चाहिँ पठाउनु भएको होला त अब अहिले म देखाउनेछु तपाईँहरूलाई। हेर्नुहोस् यहाँ मेरो फुल कति टकमक्क फुलेको छ। अनि झोला चाहिँ खै, सब्जी बोक्ने झोला खै हेरौँ न।
सब्जी बोक्ने झोला
सब्जी बोक्ने झोला अनि बोकेर गएको छौँ।
अब छैन पहाडमा, पहाडदेखि
के के पठाइदिनु भएको छ हाम्रो भागमा चाहिँ पर्छ कि पर्दैन, कति कति भागमा पर्छ त्यति त्यति बोकेर आउने हो। गाडी पहाडदेखि अहिले भर्खरै झरी आइपुगेको छ। पहाड हाम्रो चाहिँ पहाडबाट यस्तो सिस्नो आएर यो सब्जी
रामेकाइला ल्याउनु
कति साह्रो कोला चाहिँ पठाउँदैछ सबैको झोलामा कोलामा हाम्रो मकरे गएर गुमाउँछन्।
हेर्नुहोस् यहाँ टिम्बुर, यो चाहिँ सिस्नो हो। यसलाई चाहिँ के भन्छ, भाङ्दे सिस्नो, पातले सिस्नो। यो पातले सिस्नो हो, यो भाङ्दे सिस्नो हो।
ए हो र
ओको टाँसीको मुन्टा।
निकाली पो सके।
हामी सब्जी भारी लगाउँदैछौँ है। दुई बहिनी चाहिँ यता उभिराख्नु भएको छ। आमामा निगुरे पनि आएछ। आछा कति तातो यो निगुरे गरमले।
यस्तै हुन्छ, पाखेर नपाखेर।
यो चाहिँ बेसार है, बेसार पहाडबाट बेसार पनि पठाइदिनु भएको। ओको चाहिँ हाम्रो यो चाहिँ यसलाई त के भन्छ, सिल्टिम्बुर भन्छ। हामी चाहिँ बेबुङ्सी, राईहरूले चाहिँ बेबुङ्सी भन्दछ, लिम्बूले चाहिँ सिल्टिम्बुर भन्छ, मगरले के भन्छ, गुरुङले के भन्छ थाहा छैन। त्यो चाहिँ कस्तो मजाले फलेको रहेछ हेर्नुहोस् त गाइस।
आउने भयो भरे। Bye bye. ए आज त नखिच्नु न, हाम्रो फेरि भाइरल भइसक्यो।
अनुहार छोप्नु है अलिक भरे चाहिँ।
Bye bye.
By. यो चाहिँ हाम्रो भारी लगाएर जानुपर्ने हुन्छ हामीले पोलेर। यहाँ चाहिँ कत्रो कत्रो आँप फलिरहेको रहेछ गाइस। हजुर यहाँ चाहिँ हेर्नु न आँप कत्रो कत्रो फलेको छ। आरू पनि छ है, आरू पनि छ है, आरू पनि छ।
के अहिले त हतार छ भने गएर आउँदा हुन्छ हौ सर, भरे गर्नु न, होइन भने म एकछिन टाइम लाग्छ।
हेर्नुहोस् गाइस, मही मैले चाहिँ पहाडबाट आएको मही खान पाएँ गाइस।
हजुर।
अनि हामी चाहिँ आएर घर झोला बोकेर सब्जी बोकेर अहिले मात्रै हामी चाहिँ घर फर्किँदैछौँ गाइस।
माथि पनि जानु, बर्खेमा पनि दर्पणेको घरमा
हेर्नुहोस् फ्लावर, वाउ अमेजिङ, वाउ कस्तो राम्रो देखेको। ए सृष्टिको गार्डनमा कस्तो राम्रो फुल फुलेको रहेछ।
कटिङ गर्दैछ सृष्टिले।
सृष्टिको यो फुलको धनी चाहिँ उयो हो। अनि हामी चाहिँ पहाडको कोसेली लिएर पनि घर फर्किसक्यौँ गाइस।
हाम्रो घिउ छ अरे, अर्ग्यानिक भैँसीको घिउ छ, तल लगेर खराएर खाने हो,
हेर्नुहोस् यो चाहिँ घिउको बट्टा है, अर्ग्यानिक घिउ खराएर मकै भात पकाएर सिस्नुको दाल पकाएर डल्ले खोर्सानी टोकेर।
खानुपर्ने। यो छ है।
यो चाहिँ को अरे तपाईँको साथी? यता पनि फुल दामी फुलेको छ थोरै भए पनि।
उहाँ फुलको धनी, फुलको धनी उहाँ पर स्याहार्नु उहाँ हो।
निस्किसक्यो अब निकाल्नु ननिकाल्नु मेरो कुरा हो।
घाँस काट्न जानु आँट्नु भयो।
ए अङ्कल चाहिँ घाँसमा जानु भन्नुभएको अरे। अनि वन मान्छे कि यो चाहिँ घर मान्छे हो?
सँगसँगै जाँदैछ त यहाँ त। अनि जुवारी हाम्रो बाख्रा चाहिँ एक्लै भएर त्यहाँ कराउँदैछ, उसको माउ चाहिँ ऊ पर छ, अर्को ब्याएको छ, अनि त्यहाँदेखि एउटा छ त्यहाँ खोरमा चाहिँ कराएको कराएको गर्छ।
यसलाई चाहिँ लगेर आगोमा बसाएर पकाएर अनि सिस्नोसँग खानुपर्ने हुन्छ गाइस। म चाहिँ अब दाल बसाउन गएको छु आगोमा। अनि अब यो पाकेपछि चाहिँ यसमा सिस्नो हालेर घोट्नुपर्छ एकदम मजाले। म चाहिँ अब यो चुल्हामा ढक्कै सिस्नो
ए दाल पसाउनु पर्ने हुन्छ।
अब त्यहाँ आगो दन्किन मात्रै बाँकी छ। अनि अब त्यहाँ चाहिँ दाल बसाइ अब सिस्नो हालेर खाने हो। पाकेपछि चाहिँ अनि टक्क लगाएर यो सिस्नो लगाउने हो। चिल्छ क्या हो, यो सिस्नो लगाउने हो अनि घोट्ने हो अनि खाने हो। आज चाहिँ हाम्रो सिस्नो हो। अनि यहाँनिर छ हाम्रो खुर्सानी, देख्न सक्नुहुन्छ। खुर्सानी यत्र यत्र भएका छन्, पिरा छन्, बहुत पिरा पिरा छन्। डल्ले खोर्सानी चाहिँ छैन, पिरो खोर्सानी चाहिँ छ हामीसँग, पिरो छ, पिरो पिरो खोर्सानी। तर अलिकति कसरी बोट फल्दिएको नि यहाँ हेर्नु नि, यस्तो भइरहेको छ। बोट चाहिँ कस्तो भने नि अलिक किक्रिक परिदियो क्या, फल्न त फलेको छ तर बोट चाहिँ यति अग्लो छ, म भन्दा नि अग्लो छ यो बोट, तर अलिक किक्रिक परेको छ।
यहाँ हेर्नुहोस् घिउ, यसलाई चाहिँ अलिअलि तताएको होला,
खराको यस्तो छ।
तर खारेको छैन राम्रो। त्योमा हाल्दैछ मैले चाहिँ मग मग गर्नु छ।
सखुवाको दाउरा आगो बालेर होइन। ल म चाहिँ पकाउनु लागेँ है अब।
ल यो मुन्टा हो, यो चाहिँ निगुरे, यो अर्को तिते निगुरे। अनि यो टाँकेको मुन्टा देखेपछि चाहिँ मलाई मेरो बच्चा बेलाको याद आउँछ के गाइज। बच्चा बेलामा यो टाँकेको मुन्टा यति धेरै खाइएको थियो कि आम्मामा, हाम्रो त सब्जी झोला बोको, टाँकेको रुखमा चढ्यो, टाँकेको जस्तो मुन्टाहरू टिप्यो। मैले अघि बसाएर राखेँ अहिले खाने चाहिँ। अनि अब यो चाहिँ रहेको छ, अब यो चाहिँ केलाउनु पर्ने हुन्छ। अनि मैले जाँतोमा पिसेर दाल खानुपर्ने हुन्छ। भातको भाँडा पनि आयो। आयो, भातको भाँडा पनि आयो।
हाम्रो चाहिँ घिउ खरै फेरि रिपिट हुँदैछ है।
अलिक पाकेन, अनि अब चाहिँ मजाले पाक्ने गरी पकाउने हो।
यहाँ चाहिँ साह्रै मच्छरले मन पराउँछ हो,
यतिखेर मात्रै फेरि आउँछ नि, भरे त आउँदैन नि त।
रात परेपछि आउँदैन। ए कस्तो दामी देखेको। अब यसलाई अझै हल्का रातो रातो पारेर दाल पाक्दैछ गाइस, हाम्रो दाल। कोलम्पा बनबरा र सिस्नो मैले जिन्दगीमा पहिलोचोटि खाएको यहाँ आएर।
मोरङ आएर होइन पाथरबाट।
लास्टै मिठो हुँदो रहेछ। म त कस्तो हुन्छ यो बनबरा र सिस्नो चाहिँ मिल्छ भनेर भन्थेँ नि त सुरुमा त, के नमिल्नु रहेछ नि, मेन मिल्ने भनेको त्यसरी रहेछ नि त।
अनि अब बनबारा भनेको खस्रो हुन्छ, चिप्लो हुँदैन। अब सिस्नोलाई चिप्लो हुन्छ, सिस्नोको चिप्लो आउँछ, त्यही भएर राम्रो निस्किन्छ मजाले।
अनि फेरि मिठो पनि हुँदो रहेछ क्या त्यो बनबरासँग चाहिँ, त्यो सिस्नो मात्रै भन्दा पनि बनबरा मिसाएको चाहिँ यस्तो मिठो हुँदो रहेछ।
सिस्नोलाई नरम बनाइदिन्छ। बनबारालाई उयो हुन्छ, बनबारा खस्रो हुन्छ, सिस्नोले चिप्लो हुन्छ।
गाइस हाम्रो भात पनि अब पाक्नु लागेको छ, देख्न सक्नुहुन्छ।